नमस्ते आदरणीय दर्शकवृन्द, म राजु बस्याल खोज तलास च्यानल मार्फत फेरि पनि आज पनि यहाँहरूको समक्ष उपस्थित भइसकेको छु र आज मेरो विषय छ डिस्कोर्ड, रोबोलेक्स, भिआर च्याट, पब्जी र फ्री फायर। यहाँहरूलाई थाहा छ, न्युजिल्यान्डमा एउटा क्राइस्ट चर्च भन्ने ठाउँमा एउटा मस्जिदमाथि आजभन्दा केही वर्ष अगाडि भीषण एउटा हमला भएको थियो। त्यसपछि थुप्रै मान्छेहरू हताहत भएको थियो। त्यो चाहिँ यो डिस्कोर्ड रोबोलेक्स मार्फत चाहिँ आक्रमणकारीलाई प्रोग्रामिङ गरिएको थियो भनेर भनिन्छ। त्यसै गरी अमेरिकाको एउटा स्यान्डीवुड भन्ने स्कुलमा पनि त्यसै गरी फायर भएको थियो। यो चाहिँ रोबोलेक्स, डिस्कोर्ड, भिआर च्याट, पब्जी र फ्री फायर मार्फत नै, यस्तो गेम मार्फत नै हाम्रो बच्चाहरूको दिमागमा चाहिँ सबकन्सियस माइन्डमा, अवचेतन मनमा फायरिङको लागि, सुटिङको लागि प्रोग्रामिङ भइरहेको छ। मैले पहिला पनि मिडियामा भनिसकेको छु, जस्तो हाम्रो देशको आन्दोलन जेनजी आन्दोलन नै डिस्कर्डबाट भयो होइन। डिस्कर्डबाट 3000 जति युवाहरूले चाहिँ डिस्कर्डबाट प्रधानमन्त्री छाने, त्यो भ्यालिड हो त? Is it valid? 3000 जनाको देश हो र यो, होइन? त्यसैले संसार चाहिँ अहिले डिस्कोर्ड, भिआर च्याट, रोबोलेक्स, त्यसमा चाहिँ पोर्नोग्राफी, त्यसै गरी यो मास सुटिङको लागि चाहिँ हाम्रो बच्चाहरूलाई प्रोग्रामिङ भइरहेको छ। यसलाई कग्निटिभ इन्जेक्ट भनिन्छ, कुरा बुझ्नुभयो नि? त्यसै गरी कग्निटिभ म्यानिपुलेसन, कग्निटिभ डिस्टोर्सन, कुनै पनि कुरालाई बङ्ग्याउने र म्यानिपुलेट गर्ने पनि यस्तोबाट काम भइरहेको छ। त्यसै गरी कग्निटिभ डिमिनिसमेन्ट, त्यो भनेको चाहिँ जस्तो हामीले पहिला सानो सानोमा 2 काने 2, 2 दुना 4 भनेर पढ्थ्यौँ, हाम्रो दिमाग एकदम एक्टिभ हुन्थ्यो, मेमोरी गर्न सक्ने, स्मृतिमा राख्न सक्ने क्षमता हुन्थ्यो। तर अहिलेको बच्चाहरूले जे कुरा पनि क्यालकुलेटर चाहिन्छ। त्यो भनेको के भने टोटल्ली ग्याजेटमा डिपेन्डेन्ट, मेसिनमा डिपेन्डेन्ट बनाउने, कग्निटिभ डिमिनिसमेन्ट गराउने र संसारलाई कब्जा गर्ने चाहिँ यो सुपर एलिट्सहरूको योजना अन्तर्गत यो काम भइरहेको छ। 11,641वटा डाटा सेन्टरबाट यो काम भइरहेको छ। त्यसैले मैले भन्न खोजेको के भने संसारको सुपर एलिट्सहरूले हाम्रो बच्चाहरूलाई अथवा हाम्रा मानिसहरूलाई, जस्तो आजभन्दा केही समय अगाडि पाटनमा जुन हत्याको एउटा घटना भयो नि, त्यो चाहिँ के भने यसरी मतलब मान्छेलाई सबकन्सियसली प्रोग्रामिङ गरिएको छ कि एउटा मर्डरलाई जेनरलाइजेसन गरिएको छ भिआर च्याट, रोबोलेक्स, डिस्कोर्ड, फ्री फायर र यो पब्जीहरू मार्फत। त्यसैले हामी असाध्यै सचेत हुन जरुरी छ। अमेरिकामा अहिले यो रोबोलेक्स, भिआर च्याट र डिस्कर्डलाई ब्यान गर्नुपर्छ भनेर योजना भइरहेको छ, त्यहाँ छलफल चलिरहेको छ होइन। तर हाम्रो यहाँ चाहिँ डिस्कर्डबाट प्रधानमन्त्री छानियो र कसरी देश कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुरा यहाँले देख्न सक्नुहुन्छ। अब त्यसै अन्तर्गत सम्पूर्ण कुराको डिजिटल ट्र्याकिङ गर्ने यो प्यालेन्टियर, अमेरिकामा एउटा कम्पनी छ प्यालेन्टियर भन्ने, यसको फाउन्डर चाहिँ पिटर थिल हुनुहुन्छ। उहाँहरूको एउटा योजना छ टोटल इन्फर्मेसन अवेरनेस, हरेक मान्छेहरूको डाटा लिने टोटल इन्फर्मेसन अवेरनेसको एउटा प्लान छ उहाँहरूको। प्री क्राइम फ्युचर भन्नुहुन्छ उहाँहरूले चाहिँ, मतलब फ्युचरको बारेमा प्री क्राइम, क्राइम कसले गर्छ कसले गर्दैन भनेर मान्छेको सोसल बिहेभियर्सलाई ट्र्याकिङ गर्नको लागि उसका सम्पूर्ण डाटाहरू कलेक्सन गर्ने र त्यसलाई चाहिँ एनालाइसिस गर्ने, प्रिडिक्टिभ एनालाइसिस भन्छ त्यसलाई चाहिँ। भनेको मान्छेले भविष्यमा कस्तो व्यवहार गर्छ भनेर पहिले उसको बारेमा प्रिडिक्सन गर्न सक्ने, त्यसको लागि चाहिँ डाटा कलेक्सन गर्ने खालको कुराहरू छन्। यो चाहिँ वर्ल्ड इकोनोमिक फोरम, जो संसारमा 2700 जना बिलिनियरहरू हुनुहुन्छ, त्यसमध्ये 1100 जना वर्ल्ड इकोनोमिक फोरम हुनुहुन्छ। त्यसको भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो क्लाउस स्वाब, जर्मन साइन्टिस्ट तथा इकोनोमिस्ट। अनि उहाँको एकजना सल्लाहकार हुनुहुन्छ, एउटा विश्व प्रसिद्ध लेखक हुनुहुन्छ, मलाई अहिले ठ्याक्कै नाम आएन, के अरे यो युवल नोवा हरारी। युवल नोवा हरारी उहाँले चाहिँ के भन्नुहुन्छ भने मान्छे, human beings are hackable animals होइन। हामीले चाहिँ यो बायोमेट्रिक्स मात्रै होइन कि सोलको पनि, विल पावरको पनि हामीले चाहिँ ट्र्याकिङ गर्न सक्छौँ भन्ने खालको कुराहरू उहाँले गरिरहनु भएको छ। त्यसलाई बायो सर्भिलियन्स भनिन्छ होइन। बायो सर्भिलियन्स, पपुलेसन मोनिटरिङ होइन, 24/7 social media surveillance team बनेको छ अमेरिकामा। प्री क्राइम टेक्नोलोजी भन्छ त्यसलाई होइन। प्रिडिक्टिभ पोलिसिङ भनेको पुलिसले चाहिँ पहिले कुनै पनि मान्छेले क्राइम गर्छ या गर्दैन भन्ने कुराको बारेमा पनि हामीलाई डाटाहरू कलेक्सन गर्न जरुरी छ भन्छ। ओभर पोलिसिङ, त्यसको लागि एक्सपर्ट ओभर के अरे पुलिसहरूलाई चाहिँ भर्ना गर्ने, रोबोटहरूलाई युज गर्ने होइन गर्ने। अनि प्री क्राइम नर्मलाइजेसन, त्यसै गरी प्रोफाइल अनफ्रेन्डली पिपुलहरूको चाहिँ आइडेन्टिफाई गर्ने होइन, त्यस्तो खालको कुराहरू भइरहेको छ। यसले चाहिँ एउटा ह्युमन रेसलाई नै प्रोबाबिलिटी टनेलिङ गरेर, भनेको अरू कुनै प्रोबाबिलिटीहरू, जस्तो मैले एउटा सिम्पल तरिकाले तपाईँलाई बुझाएको छु, प्रोबाबिलिटी टनलिङ भनेको के भने हाम्रो देशमा जेनजी आन्दोलन भयो, त्यसपछि 2 दिन 3 दिनसम्म हाम्रो देशलाई लक गरेर राखियो, 6 जना मान्छेलाई प्रधानमन्त्री बनाउने नाम उच्चारण गरेर। त्यसमा को हुनुहुन्थ्यो? अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, हर्क साम्पाङज्यू, त्यसै गरी कुलमान घिसिङज्यू, त्यसपछि सुशीला कार्कीज्यू, अनि के अरे यो दुर्गा प्रसाईज्यू होइन, त्यसपछि महावीर पुन, मलाई जहाँसम्म लाग्छ।
यी व्यक्तिहरूको मात्र देश हो त भनेको त्योभन्दा बढी हामीले किन सोच्न सकेनौँ? Because we are kept in a probability tunneling. त्यो सम्भाव्यतालाई मैले थुप्रै टाइमलाइन्सहरूको, थुप्रै रियालिटिजहरूको, मल्टी डाइमेन्सनल, मल्टी टाइमलाइन्सको जुन प्रोबाबिलिटीहरू छ, सम्भाव्यता हुन्छ, त्यसलाई ब्यान गरेर डाटा सेन्टरहरूबाट, सिलिकन भ्यालीबाट अथवा 11,641 डाटा सेन्टरबाट, मेन स्ट्रिम लेगेसी मिडियाबाट चाहिँ देशमा अथवा कुनै पनि राज्यमा, समाजमा हुने प्रोबाबिलिटीलाई टनलिङ गरेर एउटा मार्गमा मात्रै लगाएर ह्युमन रेसलाई टोटल्ली एउटा ब्रेन वास गरिएको अवस्था छ। यसबाट जाग्नको लागि हामीले भित्र जान जरुरी छ। ध्यान, तपस्या, यो कुण्डलिनी जागरण हुन जरुरी छ। हाम्रो देश भनेको भगवान बुद्धको देश हो, यो भगवान पशुपतिनाथको देश हो, पूर्ण कुण्डलिनी जागरण भएको देश हो। मैले पशुपतिनाथलाई काउ भन्छु, सेन्टर अफ वर्ल्ड। त्यसैले नेपाली जनताहरू जाग्नुहोस्, मरिएला नत्र भने। कुरो बुझ्नु होला, यो कुरा मैले भनिरहेको छु बारम्बार। यो नयाँ र पुरानोको नाउँमा, त्यसपछि गएर जेनजी र जेनवाईको नाउँमा, हिन्दू धर्म, बुद्ध, क्रिस्चियन, मुस्लिमको नाउँमा, जातिको नाउँमा, क्षेत्रको नाउँमा, मधेसी, पहाडी, तराई, यो लडाइँ छोड्नुहोस्। संसार त्योभन्दा धेरै ठुलो हाई एक्सोपोलिटिक्समा गइसकेको छ। अहिले हार्प टेक्नोलोजी, नेक्सरा टेक्नोलोजी मार्फत हाम्रो वेदर मोडिफिकेसन भएको छ। तपाईँहरूलाई होस छ यो कुराको बारेमा? नेताजीहरू कोही बोलेको देख्नु भएको छ? हाम्रो पत्रकार कोही बोलेको देख्नु भएको छ? त्यसैले यो विषयमा छलफल चलाउँ र नेपाल आमालाई बचाउनको लागि 3 करोड नेपालीहरू एक हो। मैले बारम्बार भन्ने गरेको छु, सबै धर्म, सबै जाति, नेपाली हामी साथी साथी। नेपालको जय होस्, नेपालीको विजय होस्। धन्यवाद।